काठमाडौँको गोङ्गबु स्थित राष्ट्रिय बस पार्कलाई अन्तर्राष्ट्रिय सुविधा सहित सञ्चालन गर्नुपर्ने खाँचो देखाउँदै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले यसका लागि लोत्से बहुउद्देश्यीय प्रालीले कार्यान्वयन गर्न बाँकी बुँदा सम्पन्न गर्नुपर्ने बताउनु भएको छ।
त्यो सम्झौतामा भएका धेरै कामहरू अझ पनि गर्न बाँकी छन्। धेरै बुँदाहरू पालन हुँदै गइरहेको छ। विश्वास मैले पनि लिएका छौँ, हाम्रो काठमाडौँ महानगरपालिकाको टिमले लिएको छ। त्यसमा भएका सम्झौता अनुसार भएका कामहरू बिस्तारै सबै नै पूर्ण रूपमा पालन हुनेछ। त्यसबेला यो राष्ट्रिय बस पार्क अन्तर्राष्ट्रिय स्तरको सेवा दिन सक्ने स्थितिमा पुग्छ भन्ने हामीले विश्वास लिएका छौँ।
बुधबार बस पार्क परिसरमा प्रालीले आयोजना गरेको ग्राण्डी क्लिनिक उद्घाटन गर्दै प्रमुख शाक्यले भन्नुभयो, यस बस पार्कलाई अन्तर्राष्ट्रिय बस पार्क बनाउने सम्झौता हो, त्यही अनुरूपको काम हुनुपर्छ।
हाम्रो उद्देश्य भनेको यो बस पार्कलाई नाम राष्ट्रिय बस पार्क हो, सेवा सुविधा अन्तर्राष्ट्रिय स्तरको दिने भन्ने किसिमको हाम्रो सम्झौता हो, सहकार्य हो। बिस्तारै त्यसम्म लक्ष्यमा पुग्छौँ भनेर हामी विश्वास लिएका छौँ। हुन त हामी कहिले पनि सन्तुष्ट हुन सक्दैनौँ, लक्ष्यमा पुग्ने मेहनत हामीले गरिरहेका हुन्छौँ। हिजो भएन आज हुन्छ, आज भएन भोलि हुन्छ भनेर विश्वासका साथ हामी अगाडि बढ्नुपर्छ।
ग्राण्डी अस्पतालले स्थापनाको पाँचौं वर्ष पूरा गरी छैटौं वर्षमा प्रवेश गरेको अवसरमा स्थानीय तथा विपदमा परेका र लामो दूरीबाट यात्रा गरेर आएका बिरामीलाई पर्न सक्ने आकस्मिक स्वास्थ्य समस्या समाधान गर्न निशुल्क सेवा प्रदान गर्ने उद्देश्यले स्थापना गरिएको क्लिनिक उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख शाक्यले सहभागिताबाट सहर बनाउने अभियानमा साथ दिन लगानीकर्ता तथा स्थानीयलाई आग्रह गर्नुभयो।
सडक राम्रो बनाउने नाममा मेलम्चीलाई काम नगर भन्न सक्दैनौँ, तर काम पनि गर, छिटो गर, समयमै सडक पनि बनाइदियो भन्न सक्छौँ। त्यसतर्फ हाम्रो ध्यान केन्द्रित भइरहेको छ, त्यसतर्फ हामीले पहल पनि गरिरहेका छौँ, सम्बन्धित निकायहरूले हामीलाई सहयोग पनि गरिरहेको छ। त्यसतर्फ हामी सबै सचेत भएर लागिरहेका छौँ, समन्वयकारी भूमिका खेलिरहेका छौँ।
कार्यक्रममा बोल्दै काठमाडौँ महानगरपालिका वडा नम्बर 26 का वडा अध्यक्ष ख्यामराज तिवारीले आफ्नो वडाको ठमेलले अन्तर्राष्ट्रिय क्षेत्र र नयाँ बसपार्कले राष्ट्रिय क्षेत्र जोडेको हुनाले वडाको चरित्र बमोजिमका विकास कार्यलाई आफूले प्राथमिकतामा राखेको बताउनुभयो।
म मेरो यो वडाभित्र पर्ने कारणले केही चासो मलाई पनि छ। म दीपक दाईसित सहकार्य गरेर यो बस पार्कलाई र समग्र मित्रनगरलाई नै एउटा नमुना बनाउनको लागि हामी चाहिँ सहकार्य गरेर अगाडि बढ्न हामी तयार छौँ।
कार्यक्रममा बोल्दै लोत्से बहुउद्देश्यीय प्रालीका समेत अध्यक्ष रहनुभएका ग्राण्डी अस्पतालका अध्यक्ष दीपक कुँवरले अबको 2 वर्षभित्र नयाँ बसपार्कको वर्तमान अवस्थामा सुधार गरेर सम्झौता बमोजिमको स्वरूपमा ल्याउने प्रतिबद्धता जनाउनुभयो।
नगरपालिकाको पूर्ण रूपमा साथ र सहयोग बिना यो सम्भव छैन। यसमा महानगरपालिकाको साथ र सहयोग हुन्छ भने म यहाँहरूको अगाडि वचनबद्ध भएर गर्छु। अबको 2 वर्षभित्र यस बस पार्कलाई हाम्रो ग्रुपले बनाउन सक्षम छ र त्यसै कारण आँट गरेको छ।
कार्यक्रममा अस्पतालका प्रमुख कार्यकारी अधिकृत अशोक प्रधानले पहुँचयुक्त आर्थिक क्षमताले भ्याउने र बिरामीको पहुँचमा स्वास्थ्य सेवा वितरणका लागि प्रतिबद्ध रहेको बताउनुभयो भने अस्पतालका मेडिकल डाइरेक्टर चक्रराज पाण्डेले अधिक नागरिक लाभ हुने सेवा आफ्नो कार्यक्रममा रहेको बताउनुभयो।
We have made this clinic absolutely free for anybody who comes here for a primary treatment. Once he is stabilized, he can be transferred to a hospital or can go home.
सधैँ पैसाले तत्परता आउँदैन, यो मनभित्रको भावना हो, जुन भावनाको एउटा रूप हो आज लोत्सेसँगको सहकार्यको साथ।
सोही अवसरमा बोल्दै यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाले क्लिनिकमा स्थानीयसँगै यातायात मजदुरले पनि प्राथमिकता पाउनुपर्ने धारणा राख्नुभयो।
दोस्रो बहुद्देश्य ग्राण्डीलाई पहिलो प्रायोरिटी भनेको यहाँभित्र रहेका कर्मचारी र मेची महाकालीबाट आएका चाहिँ यात्रुहरू, त्यसका चालक परिचालकलाई पहिलो प्राथमिकतामा राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु। यहाँ सेवाको लागि म अनुरोध गर्न चाहन्छु।
प्राथमिक उपचार र आकस्मिक उपचारका लागि आवश्यक पर्ने उपकरण तथा सुविधा सहितको क्लिनिकमा सुविधा सम्पन्न एम्बुलेन्स पनि रहनेछ। एडभान्स कार्डियाक लाइफ सपोर्ट तालिम प्राप्त प्यारामेडिकहरूले 24 घण्टा सेवा दिने यस क्लिनिकका सबै सुविधा।